24 वर्षीय युवाले ब्रिटेन सम्हालेका थिए, बिलायत।
म एक 14 वर्षको बालक हुँ। न त मलाई राजनीतिको बारेमा केही थाहा थियो, न पनि देश बचाउने त केवल बहाना हो, कुर्सी बचाउने हाम्रो चाहना भन्ने सोच अचेलको।
सोचेँ कि म मेरो भविष्य बनाउनुभन्दा अघि यो देशको भविष्य बनाउन केही सहयोग पुर्याउनेछु। त्यसर्थ मैले मेरो विदेश सिने सोचलाई केही समयको लागि पन्छाएर अहिले राजनीतिमा अघि बढिरहेको छु। हामी केही समयको लागि त्यो दुई दिनलाई फेरि सम्झ्यौँ, आमा बाबा, दादा दाजुभाइ, दिदीबहिनीहरू। यो पटक हामी आन्दोलनमा उत्रिँदा हाम्रो हातमा कुनै हतियार थिएन। हामीसँग थियो त केवल कापी, किताब र आवाज मात्र। तर हाम्रो त्यही आवाजलाई दबाउने कोसिस गरियो। हाम्रो हातमा भएको त्यो कपी किताब केही क्षणमा खुनले लतपत भिज्यो, तर हाम्रो आवाज भने रोकिएन। कैयौँले आफ्नो ज्यान गुमाए, कैयौँ घाइते बनेका छन्, कैयौँले आफ्नो जिउको अमूल अङ्गहरू गुमाएका छन्, तर हाम्रो आवाज भने रोकिएन। र त्यही घाइते र शहीदहरूको एक मात्र पार्टी हो यो, सम्पूर्ण घाइते र शहीदहरूको पार्टी, राष्ट्रिय परिवर्तन पार्टी। मैले धेरै अघिबाट भन्दै आइरहेको छु कि राष्ट्रिय परिवर्तन पार्टी कुनै ठुलो नेताको नेतृत्वमा जन्मेको पार्टी होइन। यो त केवल घाइते, शहीद र सम्पूर्ण नेपाली जो पनि परिवर्तन चाहनुहुन्छ उहाँहरूको आशा र भरोसाबाट जन्मेको पार्टी हो। अरू पार्टी र राष्ट्रिय परिवर्तन पार्टीमा एउटा ठुलो भिन्नता छ, त्यो हो आजसम्म नेपालमा युवाहरूले राजनीतिमा मौका पाउनुपर्छ भन्ने एउटा सोचाइ मात्रै थियो, एउटा विचार मात्रै थियो। तर यो पार्टीले त्यो विचारलाई बेहोरामा उतारेको छ। From leadership to cadre level, maximum of the members are youths in this party. अब यसरी युवाहरूले पार्टी खोलेर अघि बढ्दाखेरि धेरैजनाले सोच्नुहुन्छ होला, ए युवा त हो, बच्चाहरू त हो, यिनीहरूले के नै चाहिँ गर्छ। त्यसो भने सोच्नुहुन्छ भने हाम्रो अभिभावकको रूपमा हामीसँग हाम्रो पूर्व आइजिपी सर सर्वेन्द्र खनाल पनि हामी सँगै हुनुहुन्छ। हामीलाई कति प्रश्नहरू आउने गर्छ, तिमीहरूलाई के चासो लागेको, बच्चाहरू तिमीहरू पढ्नु छैन, राजनीतिमा किन घुमिरहेको छौ भनेर हामीसँग हाम्रो तजुर्बा सोध्नुहुन्छ, हाम्रो तजुर्बा हामीसँग दाज्नुहुन्छ। उहाँलाई म भन्न चाहन्छु, भलै म बच्चा होला, मलाई राजनीतिको बारेमा धेरै केही थाहा नहोला, तर यो देशको माया मलाई तपाईँहरूभन्दा धेरै नै छ। म एउटा कुरा तपाईँहरूलाई सोध्न चाहन्छु, हामीसँग हाम्रो तजुर्बा दाज्नुहुन्छ, तजुर्बा कुनै दाज्ने चिज हो? Is experience really something to be compared? I don't think so. तपाईँहरूलाई केही दाज्नु छ भने हामीलाई हाम्रो देशको माया दाज्नुहोस्, त्यतिखेर थाहा हुन्छ कसलाई देशको माया धेरै छ, तपाईँलाई कि हामीलाई। यसरी यहाँ आएर बोलिराख्दा धेरैजनालाई प्रश्न आउन सक्छ कि हामी बच्चाहरूलाई राजनीतिमा किन चासो लागेको भनेर। तर इतिहास गवाह छ, हामीले विश्व इतिहासलाई पल्टाएर हेर्ने हो भने इन the year 1783 24 वर्षीय युवाले ब्रिटेन सम्हालेका थिए, बिलायत जुन भनिन्छ देश, ब्रिटेन सम्हालेका थिए सर विलियम पिट। र उहाँलाई अझै पनि ब्रिटेनको हिस्ट्रीमा सबभन्दा इम्प्याक्टफुल प्राइम मिनिस्टर भनेर चिन्ने गर्छ। In the countries such as Malta and Norway, 18, 19 years old members of the parliament are leading the country. In our country, Nepal, there are many potential youth who have to unfortunately leave this country for a better future to support their family. If they can do it, why can't we? अपराधीहरू खुल्ला घुम्दै, बेगुनाहरू जेलमा थुनिँदै, कहाँ पुग्ने होला मेरो देश अब घुम्दै, कहाँ पुग्ने होला मेरो देश अब घुम्दै। एउटा साधारण एम्बुलेन्स ड्राइभर जसको गाडीमा अरू कसैले छोडेको गाँजा भेटियो र उहाँलाई जेल भएको छ। यो कुनै मनगढन्त कहानी होइन, यो यही धरानमा घटेको एउटा साँचो घटना हो। र त्यो एम्बुलेन्स ड्राइभर मेरो स्वयं मेरो आफ्नो सानो बाबा हुनुहुन्छ। घरमा आमा र श्रीमती उहाँको धुरुधुरी रुन्छन्। सानो बच्चा अझै पनि बाबा आउनुहुन्छ भनेर ढोकामा कुर्छ। अब तपाईँहरू भन्नुहुन्छ होला, निर्दोष थियो भने किन जेलमा थुन्यो, किन जेलमा थुन्यो? म भन्न चाहन्छु, किनभने उहाँहरूको पछाडि कसै ठुलो मानिसको पावर थिएन, कोही ठुलो व्यक्ति उहाँहरूको पछाडि हुन्न थियो। यदि कोही ठुलो नेताको बच्चा थियो भने त केही समयमा जेलबाट निस्किन्थ्यो होला, तर उहाँको पछाडि आवाज लाउने कोही थिएन, पैसा उडाउने कोही थिएन। त्यसर्थ राष्ट्रिय परिवर्तन पार्टीको 7 एजेन्डाबाट एउटा न्याय, सुरक्षा र स्वास्थ्यको देश, नेपालको नयाँ परिवेश।
देश अनुरोध, अब देशमा भएको सबै अपराधीहरू फेरि जेलमा थुनिनेछन् र सम्पूर्ण बेगुनाहरूले आफ्नो आजादी पाउनेछन्, आफ्नो परिवारसँग बस्न पाउनेछन्। राजतन्त्र देख्यौँ, राणा शासन देख्यौँ, तर परिवर्तन कहिले देखेनौँ। घाम पनि देख्यौँ, छाया पनि देख्यौँ, तर परिवर्तन कहिले देखेनौँ। त्यसर्थ भोट केमा यो आउने चुनावमा परिवर्तन ल्याउन भोट ल्याउँ बाँसुरीमा। मेरो पछाडि भन्नुहोस्, भोट केमा? आवाज पुगेन। भोट केमा? अन्तिममा जाँदा जाँदै म यति भन्छु, मारवाडीहरू धेरैले माडे भन्ने गर्छन् नि, उहाँहरूमा एउटा भनाइ छ क्या, जाते ही शमशान में मिट गई सारी हाथ की लकीर, साथ साथ में जल रहे थे राजा और फकीर। त्यसर्थ आफ्नोलाई होइन राम्रोलाई रोजौँ, स्वर्गको धागोले आफ्नो देश अब हामी आफै नै बुनौँ। देश पहिला स्वार्थपछि, देश पहिला अहङ्कारपछि, देश पहिला पदपछि। जय नेपाल, जय परिवर्तन।
त्यहाँबाट सकिने बित्तिकै आइहाल्यो नि उयो।
न कुनै पार्टीको झन्डा बोकेर, म फेरि भन्छु, न कुनै पार्टीको झन्डा बोकेर, न सत्ता मागेर। हाम्रो सिद्धान्त न्याय, उन्नति, भ्रष्टाचार मुक्त देश थियो। तर त्यो सडकले हामीलाई प्रश्न मात्र दिएन, तर त्यो सडकले हामीलाई प्रश्न मात्र दिएन, घाउ पनि दियो। कोही घाइते भए, कोही घाइते भए, कोही सधैँको लागि मौन भए। हाम्रा शहीदहरूले देशको लागि आफ्नो ज्यानको बलिदान पनि दिए। आज जब हामी सम्झिन्छौँ, प्रश्न उठ्छ, के त्यो आन्दोलन केवल इतिहास थियो? होइन, त्यो आज पनि बाँचिरहेको छ। आज फागुनको चुनाव नजिकिँदै गर्दा हिजो गोली लाठी खाएका शरीरहरू आज देशको उन्नति, अन्याय होइन, अन्याय होइन, न्यायको लागि उम्मेद्वार बनेर उठेका छन्। यो सत्ता लोभको कथा होइन, यो सत्ता लोभको कथा होइन, यो प्रणालीले सुन्न नचाहँदा नचाहँदै पीडित आफै बोल्न बाध्य भएको कथा हो। उहाँको हातमा बन्दुक छैन, उहाँको हातमा बन्दुक छैन, उहाँको हातमा लाठी छैन, उहाँको हातमा देशको लागि केही गर्ने साहस छ, उहाँको हातमा बाँसुरी छ, उहाँको हातमा बाँसुरी छ। बाँसुरी जो घाउ लागेको सासबाट पनि स्वर निकाल्न सक्छ। यदि हामी उन्नति चाहन्छौँ, यदि हामी परिवर्तन चाहन्छौँ भने हामीले बाँसुरीलाई समर्थन गर्नुपर्छ। जेन्जीको आन्दोलन सडकबाट सुरु भएर आज राष्ट्रिय परिवर्तन पार्टीको यात्रासम्म आइपुगेको छ। यो अन्त्य होइन, यो जिम्मेवारीको सुरुवात हो। हामी भ्रष्टाचारको लागि होइन, हामी भ्रष्टाचारको लागि होइन, परिवर्तनको लागि उभिएका छौँ। हामी आगो होइन, हामी उज्यालो चाहन्छौँ। त्यसैले त उज्यालोको चिन्ह के हो? बाँसुरी। यदि अब कसैले हजुरहरूलाई सोध्नुहुन्छ भने, यदि अब सोधिन्छ भने तिमीहरूको चिन्ह के हो? हाँ, तिमीहरूको चिन्ह के हो भनिदिनु। हाम्रो चिन्ह बाँसुरी हो भनिदिनु, हाम्रो चिन्ह बाँसुरी हो। त्यसैले भोट केमा? भोट केमा? धन्यवाद।
यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जेन्जी मित्रहरू, म जेन्जी अञ्जयको तर्फबाट नमस्कार। म एक 14 वर्षको बालक हुँ। न त मलाई राजनीतिको बारेमा केही थाहा थियो, न त यसको बारेमा बुझ्न नै चाहन्थेँ। तर म आज यही विषयमा बोल्न बाध्य छु, किनकि नेपालमा आज यस्तो विषय आइसकेको छ, यस्तो अवस्था आइसकेको छ कि नेपालमा जति पढे पनि, जति गरे पनि आखिरमा राम्रो रोजगारको लागि विदेशी जानु पर्दो रहेछ। के यही हो नेपालको युवाको भविष्य? पक्कै पनि होइन। आज नेपाल आमा रोइरहेको अवस्था छ, किनकि साँचो नेतृत्व भनेको सबैको लागि न्याय र अवसरको सुनिश्चित गर्नु हो। तर आज नेपालमा त नेपालको कानुन दैवले जानुन् भने जस्तै निर्दोषीलाई जेल हालिन्छ, दोषीलाई खुल्ला छोडिन्छ, परिवर्तनको नाममा गोली दिइन्छ, निर्दोषीको आवाज पैसाले दबाउने गरिन्छ यो देशमा। मेरो देश या भनौँ हाम्रो देश वीर गोर्खालीको देश भनेर चिनिने गरिन्थ्यो, तर आज भ्रष्टाचारको र दलालको देश भनेर चिनिने गरिन्छ। त्यसैले अब चाहिँ भ्रष्टाचार हुनु हुँदैन, अब चाहिँ देश निर्माण गर्नुपर्छ भनेर जेन्जीहरू उत्रेका थिए सडकमा। तर सम्झिनुहोस् त्यो दिन, सम्झिनुहोस् त्यो क्षण जब जेन्जीहरूले परिवर्तन माग्दाखेरि सरकारले गोली उपहार दिएको थियो। सम्झिनुहोस् त्यो क्षण जब 76 भन्दा बेसीको ज्यान गयो, एकजना 14 वर्ष बालकले विद्यालय पोसाकमै ज्यानको आहुति दिनु पर्यो। के यो जेन्जीले दिएको बलिदान देशप्रति होइन? के तपाईँहरूलाई त्यस्तो लाग्दैन र? त्यसैले जेन्जीले दिएको यो महान बलिदान पश्चात पनि हामी नेपाली मौन बस्छौँ भने यो देश सतीले सरापेको देश होइन, तर शहीदको रगतले सरापेको देश बन्नेछ। कतिलाई लाग्दो होला कि जेन्जीले नेतृत्व गर्नु सक्दैन भनेर भन्नुहुन्छ भने विश्वमा धेरै त्यस्ता उदाहरणहरू छन् जसमा युवाहरूले देश हाँकिरहेको छन् नेतृत्वमा उठेर। त्यस्तै राष्ट्रिय परिवर्तन पार्टीमा पनि स्वयं अध्यक्षको रूपमा हाम्रो राजेश पोर्तेललाई उठिराख्नु भएको छ। हिजोको दिनमा भएको आन्दोलनमा उहाँको एउटा खुट्टा गुमे तापनि देशमा परिवर्तन गर्नुपर्छ भन्ने सोच अझै गुमेको छैन। अरू थुप्रैले युवा नेतृत्वको कुरा गर्छन्, तर यो पार्टीमा त युवाहरू अघि बढिरहेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। तर यसको अर्थ यो होइन कि यो युवाको मात्र पार्टी हो, यसको अर्थ यो होइन कि यो युवा मात्र छ यो पार्टीमा, यहाँ अग्रजहरूको पनि उत्तिकै उपस्थिति रहेको छ। अरू थुप्रैले न्यायको गुणगान गर्ने गर्दछन्, तर यो पार्टीमा त स्वयं न्यायको लागि लडिराख्नु भएको घाइते र शहीदको परिवारहरू हुनुहुन्छ। मैले सानैदेखि सुन्दै आएको थिएँ कि राजनीति एउटा फोहोरी खेल हो, तर मलाई आज यो पार्टीले प्रश्न आएको छ कि राजनीति एउटा फोहोरी खेल होइन, राजनीति गर्ने व्यक्तिले चाहिँ यो राजनीतिलाई फोहोरी बनाएको रहेछ। मैले एउटा किताबमा पढेको थिएँ कि राजा महेन्द्रले भनेको थिए, राष्ट्र निर्माण क्षणको काम होइन, पुस्ताको जिम्मेवारी हो। तर अझै कतिले भन्ने गर्दछन् कि युवा पुस्ता किन बाटो भइरहेको छ, युवा पुस्ताको राजनीतिमा होमिने उमेर आएको छैन भनेर भन्नुहुन्छ। तर म के भन्छु भने भले हाम्रो उमेर पुगेको छैन होला, या भनौँ युवाको उमेर पुगेको छैन होला राजनीतिमा होमिने, तर तपाईँहरूले यत्रो वर्ष भएको राजनीति गरिरहेको, यत्रो वर्ष भयो नेतृत्वमा गरिरहेको, यो देशलाई चलाइरहेको, तर खोइ विकास, खोइ परिवर्तन? परिवर्तनको नाममा र विकासको नाममा देश खोक्रोमाथि खोक्रो पारिराख्दा हामी युवाहरूले कसरी विश्वास गर्नु कि तपाईँहरूले अब देश निर्माण गर्नुहुन्छ भनेर? कसरी विश्वास गर्नु तपाईँहरूलाई? त्यसैले अब यो देश हामीले निर्माण गरेनौँ भने कसले गर्छ? दशकौँ वर्षदेखि देश नेतृत्व गरिराख्दा पनि देश बचाउने त केवल बहाना हो, कुर्सी बचाउने हाम्रो चाहना भन्ने सोच अचेलको राजनीतिज्ञहरूको अवस्था देखिन्छ। त्यसैले हाम्रो खोक्रो आश्वासन र टुटेको हाम्रो विश्वासलाई फेरि निर्माण गर्ने अब जिम्मेवारी अब हाम्रो काँधमा छ। त्यसैले एक पुस्ता मात्र होइन, एक जात मात्र होइन, एक धर्म मात्र होइन, सबै नेपाली अब जाग्नु छ देशमा परिवर्तन ल्याउनलाई। गाउँ गाउँ, ठाउँ ठाउँ, सहर सहरबाट उठौँ, जागौँ र अघि बढौँ। अन्त्यमा के भन्छु भने हाम्रो आवाज धम्की होइन, चेतनाको आगो हो। पीडाले नाघेको बाटो अब हामी हिँड्छौँ, सत्ताको खेल होइन, राष्ट्रको आधार बन्छौँ, घोषणा घोषणा होइन, देशको जिम्मेवारी लिन्छौँ। त्यसैले आज आवाज उठाउनु डराउनु पर्दैन, आज सपना देख्नु लजाउनु पर्दैन, किनकि यो देशलाई चाहिएको ऊर्जा भनेको तपाईँ र हामीभित्र दन्किएको आगो हो। हामी युवा कमजोर छैनौँ, हामी सम्भावनाको आवाज हौ, हामी परिवर्तनको मुटु हौ र नयाँ युगको सास हौ। यो समय निकै जटिल छ, तर हरेक चुनौतीभित्र एउटा मौका लुकेको हुन्छ। त्यसैले हामी अघि बढ्ने क्रममा चिप्लन सक्छौँ, लड्न सक्छौँ, तर हार मान्दैनौँ। फेरि उठ्छौँ, धुलो टकटकाउँछौँ र अघि बढ्छौँ। धन्यवाद। जय नेपाल, जय परिवर्तन।